फेसबुकमा हाँसोभित्रको पीडा लेखेको एक दिनपछि वडा अध्यक्षको निधन, यसरी विष पिएर गरे आत्महत्या।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको बारेमा बिहानै आयो यस्तो खबर। दुर्गा परसाईलाई कि त छोड कि त छिटो छानबिन गर भन्दै दियो जिल्ला अदालतले यस्तो आदेश। आज लोकतन्त्र दिवस 2062-63 को जनआन्दोलन सफल भएको सम्झनामा आज लोकतन्त्र दिवस मनाइँदै जनताले जितेको दिन यो स्मरणमा युथ सेलिब्रेसन। आज लोकसेवामा दुई थरी सुझावले अन्यल। आज 19औं लोकतन्त्र दिवस नेकपा एमालेको कार्यक्रम। आज लोकतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै यो हिउँदलाई निर्णायक बनाउने योजना असफल ज्ञानेन्द्रको। जसपा नेपालको कोशी नाम खारेजी र पहिचानको आन्दोलनको कार्यदिशा के? बुल्दी खोला पुल सम्झौता भन्दा 4 महिना अगावै तयार भयो। गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानमा तिवारी नियुक्त। रविन्द्र मिश्र र दुर्गा परसाईलाई 24 जनामाथि 3 दिन म्याद थपियो। बेहोस भेटिएका वडा अध्यक्षको मृत्यु विषादी सेवन गरेको आशंका। जसपा नेपालले कोशी नाम खारेजी र पहिचानको आन्दोलनको कार्यदिशा अगाडि बढाउँदै धनगढी विमानस्थलको स्तरोन्नति हुनैपर्छ पूर्व मन्त्रीको जिकिर। काङ्ग्रेसको यातायात व्यवसायी समस्या समाधान गर्छ कार्यवाहक सभापतिको जिकिर। कञ्चनपुरका वडा अध्यक्षको मृत्यु विषादी सेवन गरेको आशंका। मिश्र र दुर्गा परसाईमाथि अनुसन्धान चाँडो सक्न जिल्ला अदालतको दबावमूलक आदेश। जंगलमा अचेत अवस्थामा फेला परेका वडा अध्यक्षको मृत्यु भयो। परसाई र मिश्रबारे अदालतले भन्यो थप प्रमाण संकलन बाँकी नरहे तारिखमा छान्नु। श्रीमती हत्या गरी फरार भएका तामाङ पक्राउ। नयाँ शिक्षा मन्त्री नियुक्त भएका रघुजी पन्तलाई शिक्षक खुसी बनाउने चुनौती। योगी आदित्यनाथको नाक भाँचिदिने वामदेव गौतमको चेतावनी। बर्खास्त मन्त्रीसँग नेपाल खबर तत्कालै। अहिले काङ्ग्रेस देउवाले होइन केपी ओलीले चलाइरहेका छन्। पाकिस्तानीलाई 48 घण्टाभित्र भारत छोड उड्दी भिसा रोकेसँगै कूटनीतिज्ञलाई पनि फिर्ता पठाइने। सुनिल शर्मालाई मंगल रावलको प्रश्न, नेपाललाई जालसाजीमा पारेर विदेश व्यापार गर्ने दलाल तपाईँ कि म? शिक्षा मन्त्रीको वरीयता विद्यालय 18औं, रघुजी पन्तलाई 8औं। शिक्षक आन्दोलनदेखि चकित छु तर टाइमिङ गलत भयो, सीके राउत। नेकपा एमालेमा देखिन थाल्यो ओली र विद्या भट्टराईको टकरावको असर। देउवाको ब्याङ्कक भ्रमणमा सत्ता बदलिने र रणनीति हुन सक्नेमा नेकपा एमालेको आशंका। के सरकार फेरिन लागेको हो त? यसको पुरा जानकारी। जम्मू कश्मीर हमला हिन्दू र मुस्लिम छुट्याउन आतंककारीले अपनाएका थिए यस्तो क्रूर हत्याको योजना। कश्मीर घटनामा राप्रपाले भन्यो हिन्दू विरोधी कार्य स्वीकार्य छैन। आफै सत्तामा आफै सडकमा युवाहरू उतारेर के देखाउन खोज्दैछ त नेकपा एमाले? आगामी 2 दिनसम्म तराईमा तातो हावा चल्ने, सतर्कता अपनाउन विभागले गर्यो अनुरोध। काठमाडौँमा श्रीमतीको हत्या गरी फरार भएका व्यक्ति पक्राउ। र राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई फसाउन यति ठुलो चलखेल भएको जिकिर। नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र किन चाहँदैनन् त केपी शर्मा ओली छुट्नुन्?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। 19औं लोकतन्त्र दिवसको दिन बिहिबार देशभर विभिन्न कार्यक्रम गरी मनाउन थालिएको छ। दिवसको अवसरमा प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्कर्ष गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायतका विभिन्न कार्यक्रम गर्न थालिएको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 जेठ 8मा विघटित संसदको पुनर्स्थापना कार्य आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुश राज्य पराजय भएको 2063 वैशाख 11 को स्मरण गर्दै लोकतन्त्र दिवस मनाउने गरिएको छ। निरङ्कुशताको विरोधमा आन्दोलनरत 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादी सहितको सहभागितामा भएको जनआन्दोलनको बलमा उक्त घोषणा मार्फत 20 2063 वैशाख 15 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको थियो। जनआन्दोलनको बलमा स्थापना भएको लोकतन्त्रपछि भएका दुईवटा संविधान सभाको निर्वाचनद्वारा गठित संविधानबाट 20 2072 साल असोज 3 गते जारी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले नेपालीलाई संघीयतामा प्रवेश गराएको छ। सोही बमोजिम संघ प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भई अहिले मुलुक संघीयताको अभ्यासमा रहेको छ। राज्यद्वारा उपलब्ध गराउने सेवा सुविधा जनताको घर दैलोमा सरल र सहज रूपमा पुर्याउने तथा विपदमा तत्कालै राहत र सहयोग उपलब्ध गराउने सन्दर्भमा संहिताको अभ्याससँगै संघ र प्रदेश र स्थानीय तहबीचको समन्वयले प्रभावकारी र सकारात्मक नतिजा प्रदान गर्दै आएको बताउन थालिएको छ। यसबीच लोकतन्त्रको दिवसमा अवसरमा शुभकामना व्यक्त गर्दै परिवर्तन र शान्तिकामी राजनीतिक दलहरू नेताहरूले देशको समृद्धिको निम्ति सबै शक्ति एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। लोकतन्त्र भन्दा राम्रो अर्को शासन व्यवस्था हुन नसक्ने भएकाले यसै कुरालाई हृदयमग्न गरी सम्पूर्ण राजनीतिक शक्ति समृद्धितर्फ केन्द्रित हुनुपर्ने आवश्यकता औल्याइएको छ। 2063 62को आन्दोलन पछि तत्कालीन राजाको पक्षमा र निरङ्कुश शासनको अन्त्य गरेको दिनको सम्झनामा 2065 सालदेखि वैशाख 11 गते लोकतन्त्र दिवस मनाउन थालिएको हो। यसैबीच नेकपा एमाले पार्टी स्थापना दिवस र लोकतन्त्र दिवसको अवसरमा आज काठमाडौँमा युथ सेलिब्रेसन विशेष कार्यक्रम गर्दैछ। लोकतन्त्र दिवसलाई जनताले जितेको दिनको अवसरमा एमाले विशेष कार्यक्रम गर्न लागेको हो। नयाँ शिक्षा मन्त्री नियुक्ति भएकाले शिक्षकलाई खुसी बनाउनु पर्ने बाध्यता आइलागेको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तका लागि पहिलो चुनौती नै 22 दिनदेखि आन्दोलनरत शिक्षकहरूको माग तत्काल समाधान गरी उनीहरूलाई विद्यालय फर्काउनु पर्ने रहेको छ। शिक्षकहरूको घेराबन्दी र सरकारी टिमकै असहयोगका कारणले विद्या भट्टराईले छोडेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारीमा एमालेकै समानुपातिक सांसद रघुजी पन्तले पाए। पन्त यस्तो बेलामा शिक्षा मन्त्रालयमा आएका छन्। देशभर शिक्षकहरू काठमाडौँमा सडकमा छन्। 22 दिन बित्यो, शिक्षकले सडक छाडेका छैनन्, बरु मन्त्री भट्टराई नै मन्त्रालय छाड्न बाध्य भएन। शिक्षकहरूले झन आन्दोलन उत्कर्षमा पुर्याएका छन्। असहज परिस्थितिमा मन्त्री बनेका पन्तका सामु चुनौतीका चाङहरू रहेका छन्। रघुजी पन्तका लागि पहिलो चुनौती नै शिक्षाको माग पूरा गर्नुपर्ने रहेको छ। वार्ता संवादबाट शिक्षकलाई तत्काल विद्यालय फर्काउनु पर्ने र शिक्षकहरूलाई खुसी कसरी बनाउने भन्ने चुनौती नयाँ मन्त्रीलाई छ। शिक्षाविद प्राध्यापक विद्यानाथ कोइराला भन्छन्, शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गरिराखेका छन्। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिमा दफादार छलफलको क्रममा छ। यससँगै रघुजी पन्त शिक्षा समितिमा थिएनन्, उनी राज्य व्यवस्था समितिमा थिए। अब विधेयक बारेमा सुरुदेखि नै उनले बुझ्नु पर्नेछ। उनका लागि चुनौती रहेको उपसमितिका एक सदस्यले बताएका छन्। नयाँ मन्त्री आएर कहाँबाट कसरी छलफल गर्ने, विधेयक पार लगाउन कठिन हुने भयो। नेपाली नयाँ मन्त्रीले फेरि सुरुवातदेखि नै बुझ्नुपर्छ, यसका लागि समय आउँछ, उपसमितिको एक सदस्यले बताएका छन्। शिक्षक आन्दोलनको कारणले भर्ना अभियान प्रभावित भएको छ। कक्षा 12 को परीक्षा सरेको छ। शिक्षकहरूले एसईको उत्तर पुस्तिका परीक्षण गरेका छैनन्। शैक्षिक हडताल गरेर जनताको आन्दोलन गरिरहेको शिक्षकलाई घर फर्काउन मन्त्री पन्तले तत्काल पहल गर्नुपर्नेछ। शिक्षकहरूलाई राजनीतिकबाट मुक्त गर्नुपर्ने बहस चलिरहेको छ। शिक्षा विधेयकमा ट्रेड युनियनको व्यवस्था गरिएको छैन, तर शिक्षकहरूले ट्रेड युनियनको अधिकार खोजिराखेका छन्। प्राध्यापक कोइराला मन्त्रीको लागि विषय समाधान गर्ने चुनौती देख्दछन्। दलको झण्डाबाट शिक्षकहरूलाई झिकेर पेसाकर्मी बनाउनु पर्नेछ, त्यो काम नयाँ मन्त्रीका लागि चुनौती हो, कोइरालाले भने। तर ट्रेड युनियनको अधिकार खोजेर शिक्षकहरू सडकमा आन्दोलनमा उत्रिएका छन्। भूतपूर्व उपप्रधान एवं गृहमन्त्री समेत बनेका वामदेव गौतमले अन्तर्वार्ता दिइरहेको एउटा भिडियो क्लिप्स अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ, जसमा उनले भारत र उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको नाक भाँच्ने कुरा गरिरहेका छन्। राष्ट्रिय सभा सदस्य समेत रहेका गौतमलाई ऋषि धमला सोध्छन्, नेपाल हिन्दू राष्ट्र नेपाल हुन सक्छ कि सक्दैन? नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका गौतमले कड्किँदै भन्छन्, कसैले हिन्दू राष्ट्र हुँदैन नेपाल। उनले यसरी भन्छन्, वामदेव हिन्दू राष्ट्र भारत भयो भन्ने हुन्छ, हिन्दू राष्ट्र भारत भएन भने नेपाल पनि हुँदैन। ऋषि योगी आदित्यनाथ उत्तर प्रदेशको मुख्यमन्त्रीले भनिसक्नुभयो नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर। वामदेवले तिनले भनेर हुन्छ, यहाँ आएर भन्नुहुन्न, तिनका नाक नै भाँचिने गरी ठट्याउँछु मैले, तिनले चाहिँ हिन्दू राष्ट्र नेपाल बन्यो भनेर भन्ने हो विदेशीले। पूर्व राजा ज्ञानेन्द्र शाह गत फागुन 25 गते पोखराबाट काठमाडौँ फर्किँदा उनको स्वागतमा आयोजित र्यालीमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर ब्यानर प्रयोग गरिएको थियो। उपचारमा थाइल्यान्ड जाँदै गर्दा आफूलाई विमानस्थलमा गर्न आएका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छारामलाई काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनेका थिए, कुलमानलाई हटाइहाल्यो, अब चुप लाग है। जवाफमा तामाङले भनेका थिए, कुलमान हटाएपछि मैले कहाँ बोलेको छु र दाई, यसको केही दिन अघि नै परराष्ट्र मन्त्री आर्जु राणाले संसद भवनभित्रै तामाङ बसेको सिट नजिकै आएर भनेकी थिइन्, तपाईँसँग प्रधानमन्त्री साह्रै रिसाउनु भयो, कुलमानको विषयमा एकपटक गएर माफी माग्नुहोस्, मन्त्री परिषदभित्र कुलमानलाई हटाउनुहुन्छ भनेर खुलेर बोलेको तामाङ कहाँ टेर्थे र? जवाफमा उनले भनिदिए, मलाई केपी ओलीले बनाएको मन्त्री होइन, मलाई नेपाली काङ्ग्रेसले बनाएको मन्त्री हो, ओलीसँग माफी मागेर म मन्त्री खान्न। बुधबार दिउँसो 4:23 मा गृहमन्त्री रमेश लेखकले उनलाई भनेका थिए, प्रधानमन्त्रीले राजीनामा माग्नुभयो, तपाईँले राजीनामा दिनुपर्छ। तामाङले मानेनन्, मैले प्रधानमन्त्री मागेर राजीनामा दिने होइन, पार्टीले बोलायो भने फिर्ता हुन तयार छु, राजीनामा दिन सक्दिनँ, यति भनेर उनले फोन राखिदिए। साँझ प्रधानमन्त्री ओलीले उनलाई बर्खास्त गरेको खबर बाहिरियो। राति राम्रो सपना नदेखेकाले उनी मन्त्री क्वार्टर गएका थिएनन्, घरमै बसिरहेका थिए। बर्खास्त हुने बित्तिकै गौरी घाट स्थित उनकै घर निवासमा पुग्यो। तारान्तर उनलाई सान्त्वनाको फोन आइरहेका थिए, तर आफू रत्तिभर दुखी नभएको जवाफ उनले दिइरहेका थिए। नेपाल खबर तत्कालका लागि कुराकानी गर्न पुगेको नेपाल खबरको टोलीलाई उनले भने, मलाई गृहमन्त्री राजीनामा माग्ने हैसियत छैन, पार्टी सभापति शेरबहादुर देउवाले फिर्ता आउनुहोस् भनेर लिखित पत्र पठाएपछि मैले मान्ने हो, तर अहिले नेपाली काङ्ग्रेस पार्टी सभापति देउवा नभएर केपी शर्मा ओलीले चलाइरहेको उनले आरोप लगाएका छन्। हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सभापति नै केपी ओलीले चलाएका छन्। उनले भने, नचलाएको भए त आज मलाई फिर्ता हुनु भनेर पार्टीले भन्नुपर्ने नि, आज पार्टी सभापति हुनुहुन्न, कार्यवाहक सभापतिलाई थाहा छैन। अनि नेपाली काङ्ग्रेस पार्टी सभापति अहिले कसले चलाएको छ भन्दा केपी ओलीले चलाएको छ, अनि केपी ओलीले हटाइदिनु भयो। कुलमानलाई समर्थन गरेकै कारणले ओलीले आफूलाई हटाएको उनले दावी गरेका छन्। प्रधानमन्त्रीको शासनमा म बस्न सक्दिनँ, केपी ओलीको शासन जङ्गबहादुरको जस्तो रहेछ। उनले भने, सिधा मुख हेर्दा पनि कारवाही गर्ने रहेछन्, उहाँले निकालेकोमा म एकदमै खुसी छु। कुलमान मेरो जिल्लाको मान्छे हो, तर खासै चिनजान होइन। लगत्तै उनले थपे, नेपाल विद्युत प्राधिकरणको एमडी भएपछि उहाँले 46 दिनमा काठमाडौँ र पोखरामा 18 घण्टाको लोड सेडिङ हटाइदिनु भयो। उहाँले धाराको पानी खोलेर लोड सेडिङ हटाएको त होइन होला, धागो तानेर लोड सेडिङ हटाएको त होइन होला। काठमाडौँ उपत्यकामा कसैको छोराछोरी एसएलसी दिनुपर्ने थियो, जेनेरेटर बालेर बस्नुपर्ने बेलामा पनि कुलमान जस्तो मानिसलाई 3 महिनाका लागि नहटाइदियो भन्दा आज मलाई उहाँले प्रहार गर्नुभयो, तर म खुसी छु। 3 महिनापछि मैले छान्नुपर्ने थियो, पार्टी सभापतिले एक एक वर्ष पालो है भन्नुभएको थियो। कुलमान जस्तो बत्ती बाल्ने जनजातिको छोरालाई निकाल्नुभयो, धन्यवाद। म पनि नेपाली काङ्ग्रेसको रामेछाप जिल्ला अध्यक्ष, टीका लगाएर होइन चुनाव लडेर जितेको सांसद हो, उनले बताए। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीको मन्त्री विद्या भट्टराईले पनि कुलमानलाई समर्थन गरेको कारणले राजीनामा दिन बाध्य पारेको उनले दावी गरेका छन्। विद्या भट्टराई किन हट्यो थाहा छ तपाईँलाई? तामाङले भने कुलमान घिसिङलाई हटाउने दिनमा म मन्त्रीहरूसँग एक आपसमा अपडेट थिएँ, कुलमान नहटाउनु भोलि राम्रो हुँदैन भनेर शिक्षा मन्त्री विद्या भट्टराईले भनेको त्यो केसदेखि प्रधानमन्त्रीले ओलीले उहाँलाई आँखा लगाएको उनले बताएका छन्। त्यस्तै कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा भारतले राति बुधबार पाकिस्तान विरुद्ध श्रृङ्खलाबद्ध कडा कदम चालेको छ। भारत सरकारले 1960 को सिन्धु जल सन्धि निलम्बन गरेको छ भने एकीकृत चेकपोस्ट अटारी बन्द गर्ने निर्णय गरेको छ। सुरक्षा सम्बन्धी मन्त्री परिषद समिति CCS ले बुधबार साँझ प्रधानमन्त्री नरेन्द्र मोदीको निवासमा भएको बैठकमा समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै सेनालाई उच्च सतर्कता अपनाउन निर्देशन समेत दिएको छ। नयाँ दिल्लीमा मिडियालाई जानकारी दिँदै विदेशी सचिव विक्रम मिश्रीले पाकिस्तानी नागरिकलाई सार्क भिसा छुट योजना अन्तर्गत भारत यात्रा गर्न अनुमति नदिने पनि जानकारी दिए। उनले थप भने, विगतमा पाकिस्तानी नागरिकलाई जारी गरिएको कुनै पनि सेभिङ भिसा रद्द मानिनेछ। उनले सेभिस भिसा अन्तर्गत भारतमा हाल रहेका कुनै पनि पाकिस्तानी नागरिकलाई भारत छोड्न 48 घण्टा पनि दिएको जानकारी दिए। विदेशी सचिवले नयाँ दिल्ली स्थित पाकिस्तानी उच्च आयोगमा रहेको रक्षा सैन्य, नौसेना र हवाई सल्लाहकारहरूलाई पर्सोना नन ग्राटा घोषित गरिएको जानकारी पनि गराए। उनले उनीहरू भारत छोड्न एक हप्ता रहेको बताउँदै भारतले इस्लामाबाद स्थित भारतीय उच्च आयोगबाट आफ्नै रक्षा, नौसेना, वायु सल्लाहकारहरूलाई फिर्ता बोलाउने निर्णय पनि गरेको छ। मिश्रीले सम्बन्धित उच्च आयोगहरूमा यी पदहरू खारेज गरिएको मानिने पनि बताए। दुवै उच्च आयोगबाट सेवा सल्लाहका 5 जना सहयोगी कर्मचारीलाई पनि फिर्ता बोलाइनेछ। विदेशी सचिवले भने मे 1 सम्ममा थप कटौती गरेर उच्च आयोगहरूको समग्र संख्या हालको 55बाट घटाएर 30 मा ल्याइने पनि जानकारी दिए। सीसीएसले आक्रमणको कडा शब्दमा निन्दा गरेको पीडित परिवारहरूप्रति गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ।
त्यस्तै कञ्चनपुरमा बेहोस भेटिएका वडा अध्यक्षको मृत्यु भएको छ। बुधबार दिउँसो बेहोस अवस्थामा भेटिएका देवकोट नगरपालिका 9 का अध्यक्ष जनक विष्टको महाकाली प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक यी झलक शर्माका अनुसार वडा अध्यक्ष विष्ट देवकोट नगरपालिका 3 मा पर्ने देवकोट ताल नजिकै जंगलमा बेहोस अवस्थामा फेला परेका थिए। विष्टले विषादी सेवन गरेको आशंका घटनास्थल नजिक खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै आज 19औं लोकतन्त्र दिवस बिहिबार देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्कर्ष गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायतका विभिन्न कार्यक्रम गरिँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 जेठ 8मा विघटित संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुश पराजय भएको बीच 2063 वैशाख 11 गतेको स्मरण गर्दै लोकतन्त्र दिवस मनाउन थालिएको छ। आज लोकतन्त्र दिवसमा नेकपा एमाले काठमाडौँमा 1 लाख युवा उतार्ने जिक्र गरेको छ। उता खानेपानी मन्त्री प्रदीप यादवले देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारमा बोतल र जारको पानी प्रयोग बन्द गरिने बताएका छन्। आज सिंहदरबारमा मेलम्चीको खानेपानी वितरणका लागि धारा निर्माण गर्ने ठाउँको अनुगमन गर्दै उनले वर्षौंदेखि सिंहदरबारमा प्रयोग गरिँदै आएको जार र बोतलको पानी प्रयोग अब सदाका लागि बन्द गरिने बताएका छन्। उनले पनि सिंहदरबारमा प्रयोग हुँदै आएको जार बोतलको पानी विस्थापित गर्ने लक्ष्य अनुसार काम अगाडि बढिरहेको छ। यहाँ चाँडै मेलम्चीको शुद्ध खानेपानी वितरण हुन्छ। यही वैशाख मसन्तसम्म सिंहदरबारमा मेलम्चीको सफा खानेपानी वितरण गरिने मन्त्री यादवले जानकारी दिएका छन्। उनले भने मेलम्चीको शुद्ध पानी उपलब्ध भएपछि सिंहदरबारमा हाल प्रयोग भइरहेको बोतल र जारको पानी क्रमशः व्यवस्थापन र विस्थापन गर्ने मेरो स्पष्ट योजना छ। शुद्ध पानी सबैको पहुँचमा पुर्याउन हामी एकजुट भई अगाडि बढ्नुपर्छ उनले बताएका छन्। त्यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शिक्षकहरूको माग वार्ताको माध्यमबाट नै सम्बोधन हुने बताएका छन्। अर्थ समितिको बुधबारको बैठकमा बोल्दै उनले विश्वका ठूला ठूला युद्धहरू र नेपालको परिवेशमा 10 वर्षे सशस्त्र द्वन्द्व वार्ताकै माध्यमबाट टुङ्गिएको भन्दै शिक्षकहरूको माग पनि वार्ताबाटै टुङ्गिने बताएका छन्। उनले प्रधानमन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग ज्ञापन पत्रका माध्यममा मागहरू राख्दा समाधान हुने ठाउँमा आन्दोलनमा आए पनि अब वार्ताको माध्यमबाट समस्या समाधान हुने जिक्र गरेका छन्। मन्त्री परिषदबाट सरकारले मागहरू सम्बोधन गर्ने र शिक्षकहरूको आन्दोलन फिर्ता लिएर काममा जाने अनौपचारिक सहमति भए पनि शिक्षकहरूले त्यसअनुसार अगाडि नबढेको उल्लेख गरेका छन्। सरकार आगामी अधिवेशनबाट यथाशीघ्र विधेयक पारित गर्ने पक्षमा रहेको बताएका छन्। उता काठमाडौँको तीनकुनेमा गत 15 चैत्रमा भएको हिंसात्मक प्रदर्शनमा संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपा नेता रविन्द्र मिश्र, व्यवसायी दुर्गा परसाईसहित 24 जनामाथि 3 दिनको म्याद थप गरिएको छ। काठमाडौँ जिल्ला अदालतले सोमबार उनीहरूलाई अनुसन्धान गर्न जिल्ला प्रहरी परिषदलाई 3 दिनको समय दिएको प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिएका छन्। तीनकुनेमा भएको प्रदर्शनमा तोडफोड, आगजनी र हिंसात्मक गतिविधि भएको थियो। उक्त घटनामा 2 जनाको मृत्यु र दर्जनौं घाइते भएका थिए। अहिलेसम्म 85 जनालाई पक्राउ गरिएकोमा 21 जना हाजिरी जमानीमा रिहा भएका छन्। बाँकी 64 जनामाथि अनुसन्धान जारी रहेको छ। परसाई र मिश्र सहित 24 जना विरुद्ध राज्य विरुद्धको अपराध र सङ्गठित अपराधको मुद्दा चलाइएको छ। अन्य पक्राउ परेकामाथि आपराधिक उपद्रव र सङ्गठित अपराधको मुद्दा दायर गरिएको छ। सरकारी र निजी संरचनामा तोडफोड र आगजनी समेत भएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै कुमार्फत भएका सत्ता कब्जा बाहेक नेपालमा राजनीतिक परिवर्तनका जे जति घटना भएका छन् तिनमा हिउँद आसपासका दिनहरूमा निर्णायक बनेका छन्। गणतन्त्र स्थापनाको निर्णायक प्रस्थान बिन्दु बनेको 2062-63 को संयुक्त जनआन्दोलनको कुरा गरौँ वा बहुदलीय व्यवस्थापन पुनर्स्थापना गरेको 2046 को संयुक्त जनआन्दोलनको दुवै आन्दोलनको सुरुवात बिन्दु हिउँदको महिनामा थिए र हिउँदको अन्त्य हुँदाहुँदै ती आन्दोलन सफल प्राप्त भएका थिए। त्यसमध्ये 7 फागुनबाट सुरु भएको 2046 को जनआन्दोलनले चैत्रको अन्त्यमा सफलता प्राप्त गरेको थियो। 26 चैत्र 2046 मा राजा वीरेन्द्र पञ्चायती संविधान रहेको निर्दलीय शब्द हटाएर बहुदलीय व्यवस्था पुनर्स्थापना गर्न बाध्य भएका थिए। सशस्त्र विद्रोही र माओवादी संसदवादी राजनीतिक दलहरूको संयुक्त जनआन्दोलन यात्रा 2065-63 मङ्सिरमा भएको 7 बुँदे सहमतिसँगै सुरु भयो। फागुन चैत्रदेखि आन्दोलनको लय समात्दै अगाडि बढेर त्यसले 11 वैशाख 2063 मा राजा ज्ञानेन्द्रलाई झुकाउन बाध्य भएको थियो। नाराघिटी पुगेको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई उचालेर विघटन सिफारिस गर्न लगाएका राजा ज्ञानेन्द्रले 8 जेठ 2059 मा देउवाको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेका थिए। तर 2062-63 को जनआन्दोलनको कारणले 11 वैशाख 2063 मा प्रतिनिधि सभा पुनर्स्थापना गर्न बाध्य भएपछि उनको ओह्रालो यात्रा सुरु भएको थियो।
सुरुमा उनी हौसिएका थिए र हैसियतविहीन राजाको रूपमा नयाँघेटीमा सीमित रहे। दलहरूबीचको खिचातानीका कारणले संविधान सभा चुनाव हुनेमा आशंका बढ्न थालेपछि उनले चलखेल सुरु भएपछि 2063 को अन्त्यताका राज संस्था नै निलम्बनमा पर्यो। संविधान सभाको पहिलो बैठक 15 जेठ 2065 ले औपचारिक रूपमा गणतन्त्रको घोषणा गर्यो भने 2072 असोज 2 गते संविधान सभाबाट जारी संविधानले गणतन्त्र संस्थागत गर्यो। हिउँदको यही ऐतिहासिक विरासत पूर्व राजा ज्ञानेन्द्र शाह र उनको अनुयायीहरू यस वर्ष 2081 मा बिउताउन चाहन्थे। त्यसैले 7 फागुनमा सन्देश मार्फत शाहले आफूलाई साथ दिन जनतालाई अपिल गरेका थिए। उनको सन्देशमा राज संस्था फर्काउने शब्दावलीको प्रयोग भएन पनि र प्रष्ट भने थिएन। 7 फागुनको उपरोक्त सन्देश पनि प्रतीकात्मक दिन पारेर जारी गरिएको थियो। 2007 साल फागुन 7 कै दिन हो क्रान्ति अघि खोपीको देउता रहेका राजा श्री 5 त्रिभुवनले राणा शासनको विधिगत अन्त्यको पनि घोषणा गरेका थिए। पूर्वराजा शाहको 7 फागुनको अपिल पछि नै राजावादी पार्टी र संघ संगठन संयुक्त रूपमा प्रदर्शनमा उत्रिन थालेका हुन्। त्यसअघि उनीहरू छुट्टा छुट्टै प्रदर्शन गर्दथे। यस्ता प्रदर्शनमा मान्छे धेरै देखाउने होडबाजी भने गणतन्त्रवादी र लोकतन्त्रवादीमाथि चुनौती दिनुभन्दा एक राजावादी समूहले अर्को राजावादी समूहले आफू शक्तिशाली छु भन्ने देखाउन लागेका हुन्थे। पूर्वराजा शाहको 7 फागुनको सन्देशले सबै राजावादी समूहलाई एक छातामुनि आउन बाध्य पार्यो। आपसी ईर्ष्या र तिक्तता सम्बन्ध बावजुद ज्ञानेन्द्रले अपिलपछि त्रिभुवन विमानस्थलमा 25 फागुनदेखि तिनकुने कोटेश्वरको 15 चैत्रको एउटै मोर्चामा रहेर आन्दोलनमा उत्रिएका थिए। तर यस वर्षको हिउँदमा भने पूर्व राजा ज्ञानेन्द्र शाह असफल भएका छन्। त्यस्तै हाल नेपालमा मुख्यतया स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। देशभर अधिकतम र न्यूनतम तापक्रम बढिरहेको अवस्था छ। साथै कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर तापक्रम बढ्ने क्रममा रहेको र तथा मध्य र पश्चिमी तराईका भूभागमा अत्याधिक गर्मीको पनि सम्भावना देखिएको छ। त्यसैले गर्मीका कारणले दैनिक जनजीवन, स्वास्थ्य, कृषि लगायत क्षेत्रमा पर्न सक्ने असर देखिएको छ प्रभाव। साथै कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जिकिर गरिएको छ।